हजुरको नाम भनिदिनु न।
मेरो नाम पुर्नमाया बाँनिया हो।
भुटान कहाँबाट आउनुभएको?
भुटान हामी न्याउलीबाट,
न्याउली कुन ठाउँ?
न्याउली नैनताल,
न्याउली नैनीतालबाट आउनुभएको।
डिस्ट्रिक्ट सोध्नुहुन्छ भने सामजुङखर।
सामखर डिस्ट्रिक्ट। नेपालमा कति सालमा आउनुभएको थाहा, साल थाहा छ? थाहा छैन होला।
त्यो नेपालमा आएको थाहा भएन हौ साल चाहिँ होइन,
थाहा भएन भनेपछि क्याम्पको बसाइ भनेको कहाँ भयो? बेलडाइमा भन्नुभयो नि तपाईँ।
बेलडाङ्गी टु हो।
बेलडाइ कति वर्ष बस्नुभयो होला क्याम्पमा अनुमानी?
हामी बस्न चाहिँ अब मेरा हिसाबले चाहिँ 19 वर्ष चाहिँ पक्का बस्यो
19 वर्ष बसे पछाडि तपाईँ पुनर्वासमा अमेरिका आउनुभएको छ।
अमेरिका। हजुर,
अमेरिका तपाईँ पहिलो कुन ठाउँमा यहाँ आउनुभएको हो? हजुर,
हामी पहिलो फर्स्टमा आउँदा मासाचुसेट्स आएको हो।
बस्टनमा?
हजुर,
बस्टन कति बस्नुभयो?
एक वर्ष पनि राम्रो बसिएन।
एक वर्ष बसेन भनेपछि त्यस पछाडि भनेको
हजुर, त्यहाँ त्यति बसेर चाहिँ हामी यहाँ पेन्सिल्भेनिया सरियो फेरि।
पेन्सिल्भेनिया बस्नुभयो।
हजुर,
ओके, पेन्सिल्भेनिया बसेर यहाँ बस्दै आउनुभएको छ। सायद घर सर लिएर बस्नुभएको रहेछ होइन?
अहिले चाहिँ अब घर छोरा बुहारीले घर किनेर बसिरहेको छु म। अब आफ्नो हस्बेन्ड पनि अब बितेको 5 वर्ष भयो होइन।
तपाईँको हजुरको श्रीमान बित्नुभएको यो एकदमै सरी त्यसको लागि।
हजुर, यहाँ
कतिजना छोराछोरी र नातानातिना हुनुहुन्छ हजुरको? नातानातिना
मेरा छोराछोरी भनेको 6 जना छन्, 3 भाइ छोरा 3 बहिनी छोरी।
नातानातिना त
नाता नातिना जम्मा गरेर कति 10 जना छोरीका,
हजुर
3 जना ठुला छोराका, 5 जना 6 7 जना छोराका मात्रै।
भने जम्मा जम्मी
हजुर, अनि 10 र 7 कति भयो?
17 जना त नाता नातिनी मात्रै छन्।
नाति नातिना मात्रै छन्।
भनेपछि तपाईँ त एकदमै हेर्दा पनि नहर देखिनुहुन्छ, तर यति यति धेरै नाता नातिनाको हजुरबामा जस्तो पनि देखिनुहुन्न तै पनि।
खोइ भाग्य त्यस्तो हो कि बुढी न अब यसो उमेर विचार गर्दा चाहिँ अब अलिक चाहिँ अब बुढै हुँदैछु हुन चाहिँ होइन।
तपाईँ कति वर्ष भन्नुभयो तपाईँले?
म 60 र 7 वर्ष भएँ।
67 वर्षको हुनुभयो भनेपछि त्यति उयो उमेर गएको छैन, ठिकै छ, खुसी लाग्यो।
हजुर,
तपाईँलाई त्यस्ता कुनै मेलापातका गानाहरू अथवा भजन कीर्तन कुनै केही आउँछ भने अलिकति छ भनिदिनु न।
खै मेलापातको त सबै बिर्सिसक्यो, के के थियो के के अब हो।
बिर्सिसकेँ। बिर्सिसकेँ।
भजन पनि त्यो फेदना टुप्पाको आउँछ होइन।
अहिले छोरो भनिदिनु न, छोरो।
रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया।
यो अधुरो जीवन दुई दिनको राम छाया।
रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया।
पुर्नमाया बाँनिया भन्नुभयो नि नाम, कस्तो राम्रो भजन गाइदिनु भयो, खुसी लाग्यो।
हजुर हजुर, पूर्ण।
फेरि पनि भेटघाट गर्ने बाचाको सहित अहिलेलाई बिदा हुन्छ। हस् त, नमस्ते।